यहाँ आएर नुहाइधुवाइ गरेर उहाँहरूले प्रयोग गर्ने अस्थायी साधनहरू जस्तै प्याडहरू भयो, सुईहरू पनि हामीले तल ट्याङ्कीमा चाहिँ भेटेका छौँ। अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यति फोहोर छ कि यही पानी बगेर हामीले 200 मिटर तलबाट चाहिँ हामीले त्यही पानी खाइरहेका छौँ।
मगरधारा भन्ने एउटा पानीको मुहान क्षेत्र छ। जब रानीमहल जाने बाटो खुल्यो, यो क्षेत्रमा बजार क्षेत्रका नागरिकहरूको भिडभाड लाग्न थाल्यो। नुहाउने, धुने, गाडी धुने,
नुहाएको फोहोरो पानी चाहिँ हामीले खानु परेको छ।
उनीहरूले फाल्ने भित्री वस्त्रदेखि लिएर साबुन, स्याम्पूका कागज, सुई, डाइपरसम्मका सामग्रीहरू त्यो क्षेत्रका मूलमा भेटिन्छ।
यही पानी चाहिँ बगेर गएको छ। यही चाहिँ हामीले तल ट्याङ्कीमा जम्मा गरेर हामीले त्यही पानी चाहिँ प्रयोग गर्दै आइरहेका छौँ।
धारामा पानी थापियो भने धारामा साबुनको फिजै आउँछ कि पुरै फिजै फिज, साबुनको फिज पुरै फिज आउँछ। हामीले त्यो घरको पानी खान सकिन्न।
बजार क्षेत्रबाट आएका विभिन्न नागरिकहरूले गाडी धुने, बाइक धुने, नुहाउने, कपडा धुने लगायतका काम गर्दै आइरहेपछि अहिले नारायण डाँडा क्षेत्रका नागरिकहरूको खानेपानी दूषित भइरहेको छ।
प्लास्टिकहरू विभिन्न किसिमका अब प्याडहरू त्यस्ता किसिमका पनि खोलार बगाएर जौन के पाइपलाई बुझिने ओर्ने वातावरण पनि भएछ।
आफ्नो गाडी सफा गर्न भनेर आउँछन्, बाइक सफा गर्न भनेर आउँछन्। त्यो गाडी धुँदा पखालिएको मोबिल, पेट्रोल, डिजेल यहाँका नागरिकहरूको घर घरको धारामा पुग्छ। त्यही पानी खान बाध्य छन्।
मोबिल अनि पेट्रोल डिजेलका यिनी गाडी धोएका तिनी जम्मै पानीमा टल्ल तेल झैँ टल्किएर बसेको हुन्छ, त्यही पानी हामीले खान परेको छ।
यहाँका नागरिकहरूले शुद्ध खानेपानीको उपभोग गर्न पाएका छैनन्।
तानसेनदेखि नुहाउन आउनुहुन्छ, फोहोरो पोखा पारेर ल्याउनुहुन्छ अनि यता खोल्सातिर यसो मान्छे यताउति हेरेर नदेख्ने किसिमले स्वाट्ट फाल्नुहुन्छ र यही पानी चाहिँ हामीले तलबाट पाइप लाएर खाइरहेका छौँ।
सबैभन्दा पहिले नागरिकहरूले शुद्ध खानेपानी त खान पाउनु पर्यो। खानेपानीको सही व्यवस्थापन गर्नको निम्ति विभिन्न ठाउँमा पहल नगरेका पनि होइनन्। वडामा, नगरपालिकामा, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा, प्रदेशमा, केन्द्रमा धेरै पटक यहाँका नागरिकहरू यो खानेपानी व्यवस्थापन गर्नको निम्ति धाए, तर कुनै पनि पक्षले यो क्षेत्रमा खानेपानी व्यवस्थापन गर्नको निम्ति कसैले पहल गरेनन्।
यसमा कसैले पनि केही गरेनन्, अहिलेसम्म गरेको छैनन्। सही ढङ्गसित अगाडि चाहिँ र माथि कुरो पुगेकै छैन यसको।
यो पानी अन्तै लैजाने हो कि भन्ने चिन्ताले यहाँका नागरिकहरूलाई सताइरहेको छ।
यहाँको उपभोक्ताले नपाइकन बजार जाने त सम्भावनै छैन। यहाँ।
धेरै सरकार फेरिए, स्थानीय सरकार फेरियो, सङ्घीय सरकार फेरियो, प्रदेश सरकार फेरियो, तर यहाँ नारायण डाँडाका स्थानीयहरूले त्यही फोहोर पानी नुहाएर धोएर बगेको पानी खान बाध्य छन्। खानेपानी स्वच्छ खुवाउँछौँ, सफा खानेपानी खुवाउँछौँ भनेर चुनाव जित्नुभएका धेरै नेताजीहरू अर्को पटकको चुनावमा फेरि आउनु पर्ला। चुनावमा उठ्ने नेताहरूले यहाँ आएर खानेपानीको समस्या हामी समाधान गर्छौँ भनेर छाती पिटेर जानुहुन्छ, तर चुनाव जितेपछि फर्केर आएको अवस्था छैन।
बीसौँ वर्षदेखिबाट चाहिँ नि तपाईँहरूलाई पानी हामीले खुवाउँछौँ भन्दै आउँदै छाती ठोक्दै गर्नुहुन्छ, त्यहाँबाट चुनाव जितेर जानुहुन्छ, त्यता फर्केर पनि हेर्नुहुन्न।
स्थानीय सरकार होस्, सङ्घीय सरकार होस् या प्रदेश सरकार, जो कसैको जिम्मेवारी हो नागरिकलाई शुद्ध खानेपानी खुवाउनु, तर यहाँका नागरिकहरू शुद्ध खानेपानीको पहुँचमा छैनन्।
हामीले पानी भर्दा गाग्रीमा चाहिने रङहरू पनि भेटियो।
युवाहरू गाउँमा त्यति धेरै छैनन्, वृद्धहरू छन्, घर कुरेर बसिरहेका छन्। उनीहरूका घरमा टाढा टाढाबाट सफा पानी बोकेर ल्याउने कुनै उपाय पनि छैन। घरमा जस्तो आउँछ त्यस्तै पानी खाने हो, तर त्यो पानी यही नुहाउने धुने कारणले गर्दा धेरै अप्ठ्यारो परेको छ।
साह्रै समस्या परेको छ। यहाँ आएर बजारदेखिको मान्छेहरू आएर यहाँ कपडा धोइदिनुहुन्छ, नुहाउनुहुन्छ, गाडी धुनुहुन्छ, फोहोरहरू जम्मै फालेको यहाँ अहिले पनि जसले पनि हिँड्दाखेरि हेर्न सकिन्छ, देख्न सकिन्छ। सबै फोहोरहरू थुप्रिएर बसेको छ, जम्मै घुर फाल्ने ठाउँ जस्तो कुहेका पात पतिङ्गरहरू र यिनी बजारबाट ल्याएका स्याम्पू भयो, अरू अरू प्रयोग गर्ने चिजहरू यिनी सबै चाहिँ फालेर खाइरहनु परेको छ। हामीलाई खानेपानीको साह्रै समस्या छ।
यहाँका स्थानीय सरकारलाई पनि पटक पटक यहाँका नागरिकहरूले सचेत गराएका छन्, तर स्थानीय सरकारको पनि कुनै ध्यान छैन। तानसेन नगरपालिका वडा नम्बर 1, 5 र 12 पर्छ। यो क्षेत्रको पानी उपभोग गर्ने व्यक्तिहरूले, विशेष गरी वडा नम्बर 1 र 12 का नागरिकहरूले यो क्षेत्रको दूषित पानी प्रयोग गर्न बाध्य रहेका छन्।
पानी लगाएर खाइरहेको यहाँ चाहिँ प्याड पनि भेटियो। तानसेनबाट आउनेले यहाँ धेरै फोहोर गरिदिनु भएको।
यो क्षेत्रको खानेपानी व्यवस्थापन गर्नको निम्ति अहिलेसम्म कुनै पनि क्षेत्रबाट बजेट परेको छैन।
यहाँका नागरिकहरूलाई सानो टङ्की मात्रै बनाइदिएर तल नारायण डाँडासम्मका व्यक्तिहरूलाई घर घरमा पुर्याउने व्यवस्था मात्रै गरे पनि लिफ्टिङ गर्नु पर्दैन, ग्राभिटीबाटै पुग्छ। तर त्यति साना योजनाहरू पनि नगरपालिका, प्रदेश, सङ्घ लगायत कुनै पनि पक्षले यसलाई सम्बोधन गर्न सकेको छैन। चुनाव जितेर गएका धेरै नेताज्यूहरू अर्को पटक फेरि चुनाव आउला, तपाईँहरूलाई फेरि भोट माग्नु पर्ला, त्यति बेला अघिल्लो पटक गरेको बाचा कसरी पुरा गर्नुहुन्छ?
यहाँ चुनाव उठ्न भन्दै आउनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई पानी खुवाउँछौँ भन्ने बाचा अनि त्यसपछि हामीलाई आश्वासन देखाउनुहुन्छ र चुनाव जितेर गइसकेपछि त्यसलाई चाहिँ व्यवस्था गरिएको हामीले देखिरहेका छौँ।
अब मानिसको चेतनाको कुरा हो, पानी पाए नुहाउने धुने काम गर्नु त स्वाभाविक नै हो। यसबाट निस्कने फोहोर व्यवस्थापनका निम्ति पनि यहाँ धेरै पहलहरू भइरहेका छन्। यहाँ डस्टबिन पनि राखिएको छ। विभिन्न सङ्घ संस्थाको पहलमा डस्टबिन राखेर फोहोर व्यवस्थित गर्नको निम्ति यो क्षेत्रमा काम पनि गरिएको हो। तर मानिसको चेतना सरसफाइ गर्नेतर्फ होइन, आफू सफा हुने, अन्य समुदायलाई फोहोर गर्ने यस्ता घृणित कामले गर्दा नारायण डाँडा क्षेत्रका स्थानीयहरू एकदमै पीडित छन्। सरकारवाला तपाईँहरू सम्पूर्णको ध्यान जान जरुरी छ।